हेलो एभ्रिवान, यो चाहिँ धेरै अगाडिको भिडियो हो। यो चाहिँ पृथ्वीनगर के भन्ने ठाउँ, के डाँडा गाउँ समथिङ के छ हौ यसको नाम चाहिँ। यो चाहिँ ठ्याक्कै देउनिया पुलदेखि तल र बिगाउँदेखि माथिको गाउँलाई चाहिँ के भन्थ्यो, मलाई एक्ज्याक्ट यहाँ दिमागमा आएन, कुनै भिडियोमा भनौँला। अनि यतिखेर चाहिँ मेरो हस्बेन्डले चाहिँ घुमाउनु लानुभएको थियो क्या, मिनी कन्याम भनेर चाहिँ घुमाउनु लानुभएको थियो। अनि घुम्दै गयौँ। अनि यो चाहिँ हामी अर्को दिन घुम्न गएको थियौँ, नानी, म, मेरो हस्बेन्ड चाहिँ जानु गएको थियौँ मेरो छुट्टीको बेला। अनि त्यहाँ जाँदा चाहिँ यो चाहिँ पाटामारी भन्ने ठाउँ, यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो क्या। यहाँबाट चाहिँ इन्डियाबाट सामानहरू इलिगल रूपमा चाहिँ ल्याउँदो रहेछ, तर यो कुनै पुलिसहरूको उयसमा पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। तर अहिले इन्डियाबाट चाहिँ सामान केही ल्याउन दिँदैन। अनि यहाँबाट चाहिँ अलिकति अलिअलि गर्दै छिराउँदो रहेछ क्या मान्छेहरूले। अनि मैले चाहिँ यो भिडियोहरू पहिलाकै हो, अनि मेरो ग्यालरीमा चाहिँ रहिरहेको थियो क्या। म चाहिँ कुनै युट्युबमा हाल्छु, पछि मेमोरी हुन्छ भनेर राखिरहेको थिएँ। अनि आज चाहिँ मजाले एडिट गरेर हाल्नु पऱ्यो भनेर चाहिँ हालेको। अनि मलाई चाहिँ यस्तो भिडियोहरू चाहिँ राखिराख्न मनपर्छ क्या, पछि अब नानीहरू ठुलो हुँदाखेरि चाहिँ मेरो नानीहरूले हेर्न सक्छ भनेर। तर मेरो अर्को एकाउन्ट पनि थियो होइन, युट्युब एकाउन्ट, के भएर त्यो चाहिँ डिलिट भयो। अनि त्यसपछि मैले यो एकाउन्टमा चाहिँ हाल्न कन्टिन्यू गर्दैछु मेरो स्टुडियो र मेरो लाइफको भिडियोहरू भनौँ न, र मेरो नानीहरूको।
ल कपाल उडाउँदै जाऊ ल।
अनि धेरै अगाडि चाहिँ मैले नानीहरूको, मेरो छोरीको सानो सानोको हालेको थिएँ। अनि अहिले हेर्दा चाहिँ एकदम खुसी लाग्छ। अनि मेरो नानी पनि त्यो भिडियो हेर्दै खुसी हुन्छ क्या। अनि अहिले चाहिँ म अब प्रत्येक मेरो छोरी, अब म घुम्न गएको बेलाकोहरू यसरी भिडियोहरू बनाएर चाहिँ क्याप्चर गरेर राख्छु भनेर चाहिँ सोचेको छु, किनभने पछि हेर्दा चाहिँ अर्कै रमाइलो हुन्छ क्या, यस्तो थियो। पछि अब एज बढ्दै गयो होइन, पछि कहाँ के होला होइन।
ल ल ल।
यो चाहिँ अब लाइफ टाइमसम्म रहिरहन्छ नि त। अनि मेरो छोरी पनि ठुलो हुँदैछ, अब ठुलो ठुलो हुँदै जाँदाखेरि चाहिँ उसले पनि हेर्दै जान्छ पछि म यस्तो थिएँ यस्तो थिएँ भनेर।
छौ नै तिमी त्यस्तो अनि।
अनि यो अहिले युट्युब चाहिँ यस्तो राम्रो प्लेटफर्म भएको छ कि अब यसमा चाहिँ धेरै मान्छेहरूले अर्निङ पनि गरिरहेछ। र मैले चाहिँ अब त्यस्तो अर्निङ गर्ने तरिकाले चाहिँ भिडियो डेली चाहिँ गर्दिनँ। अब भाइरल हुन धेरै गाह्रो रहेछ है गाइज। तर पनि मैले चाहिँ अब यो मेमोरी होस् भनेर चाहिँ भिडियोहरू क्याप्चरहरू गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यो चाहिँ पाटामारी भन्ने ठाउँ हो। यो चाहिँ बनियानीदेखि पूर्वतिर लाग्नुपर्छ। अनि मेरो हस्बेन्डको चाहिँ छुट्टी भएको बेला चाहिँ हामी यहाँ घुम्न गएको थियौँ। यहाँ चाहिँ पापा छोरी हेर्दै हुनुहुन्छ है।
जाने हो।
एकदम राम्रो भएको थियो क्या त्यो दिन चाहिँ। हामी घुम्न जाँदा चाहिँ एकदम शीतल हावा पुरा चलिरहेको थियो नि त, अनि एकदम रमाइलो लागेको। अनि भ्यूहरू पनि राम्रो देखेको क्या। यहाँ चाहिँ नयाँ पुल रहेछ क्या, झोलुङ्गे पुल नयाँ हो कि धेरै पुरानो त होइन, भर्खर भर्खर बनाएकै होला। अनि यसरी यो चाहिँ मेरो हस्बेन्डले चाहिँ मेरो एउटा टिकटक पनि छ, अनि टिकटकमा चाहिँ भिडियो हाल्छ भनेर यस्तो भिडियोहरू बनाइदिनु भएको थियो।
मामुको भिडियो यहाँ दामी आउँछ होला है। एकछिन ल नानी।
अनि यो पनि मैले क्याप्चर गरेर राखिरहेको छु। अनि मलाई चाहिँ मेरो ग्यालरी चाहिँ एकदम फुल हुन्छ कि, अनि मलाई यस्तो फोटो भिडियोहरू चाहिँ डिलिट गर्नै मन पर्दैन। झन् मेरो छोरीको हुँदा त मलाई चाहिँ फोटोधरि भिडियोधरि डिलिट गर्नु मन पर्दैन। अनि अब मेरो स्टुडियो पनि छ नि त, स्टुडियोमा चाहिँ मैले कति भिडियोहरू बनाउनु पर्ने हुन्छ, कन्टेन्ट हाल्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ मेरो मोबाइलमा चाहिँ स्पेसै हुँदैन। अनि त्यही भएर यो चाहिँ मैले एकैचोटि कभर गरेर लामो भिडियो हुन्छ होला यसरी बनाएर राखेको छु।
के लागि?
यतिखेर चाहिँ मेरो छोरी 4 वर्ष पुरा भएर चाहिँ 5मा हिँड्दैछ। अहिले चाहिँ एलकेजी। मैले यो भिडियो अहिले एडिट गर्दा चाहिँ मेरो छोरी युकेजीमा पुगेको छ। मेरो छोरी चाहिँ एकदम कुद्दैछ, यता कुद्दैछ उता कुद्दैछ, उसलाई रमाइलो भइरहेछ।
अब यता यसरी फर्क त। यता हो, यता जाऊ। सट्ट कटेर जाऊ।
अनि म पनि एकदम पोजहरू दिँदैछु। यहाँ मेरो हस्बेन्ड चाहिँ फोटोग्राफर भिडियोग्राफर। आजको के गर्नु, मोटाएर छैन, सोलो डोलो भएर, त्यही भएर म अब एक्सर्साइज गर्दैछु गाइज। आज मैले कस्तो कस्तो भोइस ओभर गरेँ।
I don't know कस्तो भइरहेको छ, तर मैले चाहिँ यो मेमोरीको लागि राखिरहेको हो। मेरो नक्कलहरू हेर्दै हुनुहुन्छ।
ए।
आर्मीको छोरी बुढी भएर यति त गर्नु पर्यो नि, होइन?
छिटो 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 ल जाऊ। मान्यता, मान्यता। यहाँ हेर्नु यता।
अनि यहाँ चाहिँ मेरो छोरी चाहिँ स्विमिङ गर्ने भनेर स्विमिङ गराउन आँटेको मेची खोलामा। यो चाहिँ मेची खोला है। जाडो पनि लाग्ने, तिमीलाई खेल्नु पनि मन लाग्ने।
स्विमिङ हौ, लडेर नानी पौडिने न। मान्यता।
नुहाउने अनि तिमी नुहाइदिनु बिचरा। बसिसक्यो छिटो।
मान्यता, मान्यता, नुहाउने होइन? नुहाउने होइन?
यस पापा।
उ यहाँ कहाँ नुहाउने? यहीँनिर नुहाउने कि पर?
सुनसाबरिया। हामी चाहिँ फर्केको गाइज। हेलो साथीहरू, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ है। एकदम राम्रो लाग्यो मलाई चाहिँ। नेपालको झन्डा पनि छ। यहाँदेखि पर गयो भने चाहिँ इन्डिया आउँछ बोर्डर। अनि यहाँ हाम्रो पापा छोरी चाहिँ, अनि पापाको ड्याड, हाम्रो घुमाइ यति होला नि ड्याड। अब त जानुहुन्छ होला, छुट्टी सकियो होला तपाईँको नि। अब एक हप्तामा त जानुहुन्छ जस्तो लाग्दैछ। यही होला हाम्रो
दिनेश फाबेन।
हाम्रो छुट्टीको घुमाइ यति होला।